दशैंको घटस्थापना यो वर्षको तिथि मिति के हो, कति बजे घटस्थापना गर्नका लागि उत्तम समय छ, त्यो समयमा गर्न नसके कति बजे गर्ने, यस्ता धेरै प्रश्नहरूको उत्तरसहित झन्डा फेर्ने समय कुन हो, जमरा कुन कुन चिजले राख्नुपर्छ, कति बजे राख्नुपर्छ, कहिले राख्नुपर्छ, यसको जानकारी गराउँदै यो दिनमा घटस्थापना कसरी गर्ने, कुन देवीको कहिले सम्झेर आराधना गर्ने, तिथि मिति के हो, तपाईहरुलाई जानकारी गराउन चाहन्छु। के खान हुन्छ, के खान हुँदैन, के गर्न हुन्छ, के गर्न हुँदैन, त्यसैगरी जुठो सुत्केरी रजस्वलाको अवस्थामा रोकिएमा कसरी अगाडि बढ्ने, यस्ता धेरै जिज्ञासाहरूको उत्तरसहित तपाईको यो दशैंको नवरात्रलाई लिएर यो घटस्थापनादेखि दशैंको दिनसम्म के कसरी अगाडि बढ्ने जस्ता धेरै जिज्ञासाहरूको उत्तर लिएर म उपस्थित भएको छु। हाम्रो सबैको ज्योतिष परिवारमा जोडिनुभएका समस्त हाम्रा पुराना तथा नवीनतम दर्शक महानुभावहरूमा यो घटस्थापनाले तपाईको घरमा भगवती जगदम्बिका दुर्गा भवानी सुख, शान्ति, समृद्धि, ऐश्वर्य, आयु, आरोग्यताको रूपमा प्रवेश गर्नुहोस् र तपाईलाई सर्वत्र माता भवानीले रक्षा गर्नुहोस् भन्ने कामना गर्दै हाम्रो घरमा र हाम्रो राष्ट्र नेपालमा सुख, शान्ति, समृद्धि र विश्वमा शान्ति छाओस्, यही भगवानसँग भगवतीसँग कामना गर्न चाहन्छु। तपाईहरूलाई अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तिथि मितिको बारेमा कुरा गरौँ। कहिले छ त घटस्थापना भनेर। विक्रम सम्वत 2082 साल असोजको 6 गते सोमबारको पावन दिनमा, अंग्रेजी सम्वत 2025 सेप्टेम्बर 22 को दिनमा विश्वभरमा आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि प्राप्त भएको छ, जसलाई हामी घटस्थापना भन्छौँ। नवरात्रको आरम्भको पहिलो दिन भन्छौँ र सामान्य अर्थमा दशैंको सुरुवात भयो भन्ने पनि हुन्छ। यो पावन दिन हामीलाई यो वर्ष यो दिनमा प्राप्त भएको छ र 9 दिनसम्म यो व्रत विधान गरिने भएकोले नवरात्र भनिन्छ। कहिलेसम्म गरिन्छ त यो व्रत विधान भनेर असोजको 15 गते अक्टोबर 1 सम्म हामीले यो नवरात्र व्रत विधानलाई लिएर जानेछौँ र अक्टोबर 2 को दिनमा असोजको 16 गतेको दिनमा बडा दशैं विजयादशमी हामीलाई प्राप्त भएको छ। आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिदेखि आश्विन शुक्ल नवमी तिथिसम्म यो नवरात्रको व्रत विधान गरिने शास्त्रमा उल्लेख छ, जुन व्रत उपासना गर्नाले जीवका समस्त मनोकामनाहरू माता भगवती दुर्गाले पूर्ण गर्नुहुन्छ र जे चितायो त्यो प्राप्त हुन्छ। वर्षमा 4वटा नवरात्र हुन्छन्, जसमा सबैभन्दा ठूलो नवरात्र आश्विन महिनाको शुक्ल पक्षको यो नवरात्रलाई भनिन्छ। यसकारण यो समयमा हामी विशेष घटस्थापना गरेर आमाको आराधना गरेर दुर्गाको पूजा आराधना गरेर अगाडि बढ्नुपर्छ भनेर शास्त्रले भनेको छ। र घटस्थापना असोजको 6 गते सेप्टेम्बर 22 को सोमबारको दिनमा हामीलाई प्राप्त भएको छ। यो दिनमा हामीलाई 48 घडी 43 पला प्रतिपदा तिथि प्राप्त भएको छ, अर्थात् रातको 1 बजेर 22 मिनटसम्म हामीलाई प्रतिपदा तिथि प्राप्त भएको छ र यो दिनमा उत्तर फाल्गुनी नक्षत्र हामीलाई प्राप्त भएको छ। श्रीवत्स योग प्राप्त भएको छ। सूर्य र चन्द्रमा एउटै राशिमा छन्। कन्या राशिमा अवस्थित भएको अत्यन्त राम्रो शुभ योगमा हामीलाई घटस्थापनाको यो दिन मान प्राप्त भएको छ। अब असोजको 15 गतेसम्म नवरात्र विधान छ भनेर गन्दा 10 दिन हुने गयो। अब 10 दिन कसरी भयो त नवरात्र भन्दाखेरि यो वर्ष अलिकति तिथिमितिको घटी बढीका कारणले गडबड 2 दिन हामीलाई चतुर्थी तिथि प्राप्त भएको छ। एउटा असोजको 9 गते र 10 गतेको दिनमा चतुर्थी तिथि प्राप्त भएको छ। सेप्टेम्बर 25 र 26 को दिनमा 2 दिनमा हामीले चतुर्थी तिथिको दिनमा कात्यायनी देवीको पूजा हुन्छ। त्यसकारण गर्दा 2 दिनै हामीले कात्यायनीको पूजा आराधना गरेर अगाडि बढ्दा 10 दिनसम्म हामीलाई नवरात्र व्रत विधान प्राप्त भएको छ। 10 दिन व्रत उपासना गरेर 11औं दिनमा विजयादशमी हामीलाई यो वर्ष प्राप्त हुनेछ र बडा दशैंको टीका लगाएर दशैं मनाउने छौँ। यस्तो यो भएको छ। अब हामी घट स्थापनाको सन्दर्भमा अगाडि बढौँ। कति बजे गर्ने, झन्डा फेर्ने, जमरा राख्ने समय सबै क्रमशः तपाईहरूलाई बताउँदै जानेछु, धैर्यपूर्वक हेर्नुहोला। अब घट स्थापना गर्दैछौँ भने भोलि घट स्थापना भनेर आजकै दिनदेखि हामीले किनमेल गर्नुपर्नेछ भने श्राद्ध अधिकृत भएपछि किनमेल आदि सबै कर्महरू हामीले गर्न सक्छौँ। आजकै दिनमा यो सामानहरू किनेर ल्याएर बेलुकाबाट हामीले तयारी गरेर गर्न सक्छौँ। आजकै दिनमा यी सामानहरू किनेर ल्याएर बेलुकाबाट हामीले तयारी गरेर घर सफा गरेर पवित्र राखेका हुन्छौँ। स्वराज रातमा नराखेका छौँ भने पनि हटाएर गरेर व्रतको हामीले तयारी गर्न सक्छौँ।
कसैले अहिलेसम्म लिएको थिएन भने लिन सक्छौँ। कन्या, कुमार, पुरुष, स्त्री, सधवा, विधवा कसैले पनि दुर्गा भगवतीको आमाको आराधना गर्नलाई कसैले रोकटोक छैन।
सबैले गर्न सक्छौँ। यो वर्ष अत्यन्त राम्रो छ, गरेर अगाडि बढ्नुहोला। यसरी तयारी गरिसकेपछि हामी घटस्थापनाको दिनमा बिहान चाँडो उठेर दुर्गाको नाम लिएर, भगवानहरूको नाम लिएर नजिकको ताल तलैया कतै पनि गएर स्नान गर्ने। स्नान गरेर पुरुषले सदबा, नारीहरूले चाहिँ यो दिनमा राता वस्त्रहरू धारण गर्ने, अरूले चाहिँ कालो र निलो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गर्न सक्छन्। र धारण गरिसकेपछि नित्य पूजा आराधना, जप ध्यान गर्ने र त्यसपछि घटस्थापनाको हामीले तयारी गर्नुपर्छ। अब घटस्थापनाका लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको शुभ समय कुन छ त भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार यो दिनमा हामीलाई असोजको 6 गते सोमबार सेप्टेम्बर 22 को दिनमा बिहान 9:13 जाँदा अत्यन्त शुभ समय बताएको छ। यो समयमा तपाईले घट भनेको कलश, स्थापना भनेको थापना गर्ने, माटाको कलश स्थापना गरेर हाम्रो नवरात्र सुरु हुन्छ। यो समयमा गर्नुहोला। अब कथम कदाचित भयो भने यो समयमा अगाडि बढ्नुपर्ने छ भने लाभ शुभ बेला हामीले लिन सक्छौँ। यो दिनमा नेपालमा बिहान 5:52 देखि 7:23 सम्म हामीलाई अमृत बेला प्राप्त भएको छ। यो समयमा पनि तपाईले घटस्थापना कर्मलाई अगाडि लान सक्नुहुन्छ। त्यसैगरी तपाईले 7:30 देखि 10 बजेको अवधिमा फेरि केही काम नगर्नुहोला, किनभने यो दिनमा राहुकाल यो समयमा प्राप्त हुनेछ। राहुकालमा गरिएको कर्मले अनिष्ट हुने गर्छ। अब तपाईले अर्को शुभ बेला प्राप्त हुनेछ र सायद पनि त्यसैमा मिसिन्छ। बिहान 9 बजेदेखि 10:25 सम्म यो अवधिमा पनि तपाईले शुभ बेला प्राप्त भएको छ। त्यो बेलामा पनि घटस्थापना गर्न सक्नुहुन्छ र शुभ साइत पनि त्यही बेलामा हामीलाई प्राप्त भएको छ। अब यो समयमा पनि कथम कदाचित भएन, अप्ठ्यारो परे भने तपाईले दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म यो अवधिमा हामीलाई लाभ बेला प्राप्त भएको छ। यो बेलामा पनि घटस्थापना कर्मलाई अगाडि लान सक्नुहुन्छ। बिहान सूर्योदय भएदेखि बेलुका सूर्यास्त नहुन्जेलसम्म तपाईले विधिवत रूपमा माटाको कलश स्थापना गरेर, घटस्थापना गरेर, दुर्गा स्थापना गरेर अगाडि बढ्न सक्नुहुन्छ। सूर्यास्तपछि हुँदैन, यो कुरालाई तपाईले ख्याल गर्नुहोला। अब कसरी घटस्थापना गर्ने त भनेर सम्बन्धमा कुरा गर्दा तपाईले घटस्थापना गर्नका लागि मूल घर भएको भए राम्रो, तैपनि सम्भव भएन भने अब जहाँ बस्नु भएको छ गाउँमा कतै पनि तपाईले घटस्थापना आफ्नो क्षमता अवस्था अनुसार गर्न सक्नुहुन्छ। त्यसका लागि पूर्व फर्कने मिल्ने वा उत्तर फर्कने मिल्ने गरी पवित्र स्थान, पूजा मन्दिर कतै पनि हामीले छान्नुपर्छ। अब सहरमा छौँ, पूजा गर्ने ठाउँमा छौँ, गाईको थोरै गोबर मिसाएर पूजा गरेर त्यो स्थानलाई पवित्र गर्ने, नत्र भने गाईको गोबरले लिपेर पवित्र माटोले लिपेर हामीले राम्रो बनाएर त्यो स्थानमा अगाडिपट्टि निमु गणेश कलशको स्थापना गर्ने। अगाडिपट्टि माताको लागि भनेर स्वस्तिक चिन्ह, अष्टदल, षट्कोण जे बनाउन जानेका छौँ त्यो बनाएर त्यसमाथि दानाको टपरी, दानाको टपरीमाथि चामलको टपरी र चामलमाथि कलश राख्ने। र कलश हामीले कतिवटा राख्न सक्छौँ, अगाडिपट्टि क्षमता अवस्था सबै गर्दै आएको उनीहरूले 9वटा कलश स्थापना गरे पनि हुन्छ, नसके 5वटा, तैपनि नसके कम्तीमा एउटा ठुलो घडा हामीले स्थापना गर्नुपर्छ। घडाभित्र सुन, सुन नभए सुन घोटेर सुपारीहरू, जौतिलहरू राख्ने, आँप, बर, पिपल स्वामी जस्ता पत्रहरू राख्ने र त्यसमाथि एउटा नरिवल राखेर तिनलाई 9 दुर्गा मानेर 9 दिनसम्म सेवा गरे पनि हुन्छ। तर सबैभन्दा राम्रो कुन हो भने त्यसमाथि तामाको थाली, काँसको थाली स्थापना गरेर त्यसमाथि 9वटा सिक्का पैसालाई प्रतिमा मानेर वा माताको मूर्ति जे छ तिनलाई हामीले 9 दिनसम्म सेवा गर्यौँ भने अत्यन्त उत्तम हुने गर्छ। यो कर्म तपाईले यो समयमा यसरी स्थापना गर्नुपर्छ र अरू बाँकी हामीले अन्य देवी देवताहरूको पनि स्थापना गर्न सक्छौँ। शिवजी, विष्णुजी, दुर्गाजी, भैरवहरू, महाकाली, महालक्ष्मी, महासरस्वती यी 3 देवी मानेर पनि स्थापना गर्न सक्छौँ। आफ्नो चलन चलेको अनुसार जसरी गर्दै आउनु भएको छ यसरी पूर्व वा उत्तर फर्कने मिलाएर स्थापना गरेर तपाईले यो दिनमा अगाडि बढ्नुपर्ने हुन्छ।
अब सर्वप्रथम तपाईले संकल्प लिनुपर्ने हुन्छ। म फलानु गोत्रमा उत्पन्न भएको फलानु नाम गरेको व्यक्तिले आजदेखि 9 दिनसम्म यो व्रतविधानलाई गरेर अगाडि बढ्नेछु भनेर तपाईले संकल्प गर्नुहोस्। केही कामना छ भने यो कामना सिद्धिका लागि यो व्रत गर्दछु भनेर तपाईले संकल्प गर्नुहोस्। आज सम्भव हुन्छ भने गुरु ब्राह्मणको सहायता लिएर सुरु गर्नुहोस्। यो कर्म हामीले गर्न सक्छौँ। अब सकिएन भने 9 दिनसम्म गर्छु भन्नेले कम्तीमा 4 दिन
यो दिनमा गर्नु, त्यसपछि सप्तमी, अष्टमी र नवमी अन्तिम दिनसम्म गर्न सके 4 दिन लिन पनि सक्छौँ। अब कथम कदाचित केही विशेष कारणले रोकियो, यो सुरु गर्न सकिएन भने सप्तमी, अष्टमी र नवमी यी 3 दिन गर्नाले पनि अक्षय पूर्ण र मनोकामना सिद्धि हुन्छ। त्यसकारण तपाईले 3 दिन गरे पनि हुन्छ। रोकिएका कारणले, विभिन्न कारणले सुरु गर्न सकेकाले अन्तिम 3 दिन लिन पनि सक्छौँ। यो कुरालाई तपाईले यसरी लिनुहोस्। कसरी गर्ने अन्तिममा तपाईलाई बताउँछु। अहिले यहाँ घटस्थापनाको विषयलाई जोडौँ। त्यसपछि तपाईले सर्वप्रथम दियो प्रज्वलन गर्नुहोस्। 9 दिनसम्म अखण्ड बाल्ने गरी तयारी गरेर 5 सुते बत्तीको, 9 सुते बत्तीको हामीले बत्ती बाल्न पनि सक्छौँ। तर हेर्न सक्छौँ अन्तिम दिन गाउँ जानुपर्ने अवस्थामा तपाईले सामान्य दियो मात्रै बाल्नुहोला। जति बेला बल्छ 1.5-2 घन्टा पूजा गर्न जति बलोस्, त्यसपछि निभ्यो भने फेरि भोलि वा साँझ हामीले फेरि बाल्नेछौँ। त्यस्तो किसिमले हामीले बत्ती बाल्न सक्छौँ। 9 दिनसम्म गर्न सकिन्छ, सबै रातमा गर्न सकिन्छ। अखण्ड दियो पनि त्यसलाई मूल दियो मानेर गर्न सक्छौँ। दियोको प्रज्वलन गर्नुहोस्। दियोमा अक्षता, तान्दुल, फूल, फलफुलहरू ध्वजा चढाएर हे दैवनारायण भगवान, मेरो व्रतको तपाईँ साक्षी भइदिनुहोला भनेर पूजा आराधना गर्ने। त्यसपछि विघ्न विनायक श्री गणेश भगवानलाई ओम गम गणपतये नमः भन्ने मन्त्र उच्चारण गर्दै, गणेशजीका मन्त्रहरू जानेका छौँ ती मन्त्र उच्चारण गर्दै दुबो, फूल, अक्षता, लड्डु, मिठाई, मिष्ठान्नहरू चढाएर हे भगवान गणेश, मेरो व्रत निर्विघ्न होस्, कुनै प्रकारको बाधा अड्चन नहोस् भनेर कामना गर्ने। त्यसपछि कलशमा सारा देवी देवताहरूलाई वरण गर्नुहोस्। त्यहाँ 64 योगिनीहरू, समस्त शक्तिपीठका देवी देवताहरू, सबैलाई मैले भन्न सकेका नभन्न सकेका सारा देवी देवताहरू यही कलशमा आएर स्थापना हुनुहोला। वेदहरू, पुराणहरू, ऋषिहरू, मुनिहरू सबै सबै आउनुहोला, मैले तपाईलाई सम्झेको छु भनेर बर पिपलयुक्त भएको डिब्बा कलश हामीले त्यहाँ स्थापना गर्ने। त्यति गरिसकेपछि तपाईले यो दिनमा अब अगाडिपट्टि माता दुर्गा भवानीको घटस्थापना पूजनलाई शुभ साहित्यमा हामीले सुरु गर्नुपर्छ र त्यो समयमा तपाईले जे सर्वप्रथम हातमा पुष्प लिएर नवदुर्गा भवानी तपाई समस्त मैले स्थापना गरेको यो प्रतिमामा, यो फोटोमा, तस्बिरमा तपाई राखिदिनुहोला भनेर कामना गर्नुहोस्। र सबै जे चिज चढाउँदा पनि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे वा ओम दुर्गाई नमः यति भने पनि हुन्छ। जय दुर्गे भवानी भनेर पूजा गरे पनि हुन्छ। आमा दयाकी खानी हुनुहुन्छ, भक्तको छोराछोरीको भावलाई अवश्य बुझ्नुहुन्छ, आएर दिनुहोस् भनेर कामना गर्नुहोस्। त्यसपछि दायाँ हातले ढाकेर 15 पटकसम्म ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्नुहोस्। ओम दुर्गा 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 भने पनि हुन्छ। माताको प्राण प्रतिष्ठा ऊर्जा त्यहाँ सञ्चित भएको मानेर उहाँलाई पञ्चामृतले गङ्गाजलले स्नान गराएर ती प्रतिमाहरूलाई पखालेर छुट्याएर फेरि थालमा के गर्ने त स्वस्तिक चिन्ह, ओम चिन्ह, षट्कोण चिन्ह बनाएर तिनलाई प्रतिमालाई यसरी स्थापना गर्नुहोस्। वा मूर्ति छ भने तिनलाई बीचमा स्थापना गरेर मातालाई राता अक्षताहरू, अबिरहरू, फुलहरू, चन्दनहरू, ऐना, कङ्कन, चुरा, पोते जस्ता चिजहरू जे छ हामीले अर्पण गर्नुपर्छ। दुबो अर्पण गर्नु हुँदैन, यो कुरालाई जान्नुहोस्। त्यसपछि अरू माता भवानीका लागि राता फुलहरू, धूप, दीप, नैवेद्य, आरती, पुष्पाञ्जली, जय जयकार गर्नुपर्छ। र नौ दुर्गाको यो दिनमा पहिलो स्वरूपको हामीले आराधना गर्नुपर्छ। 9 दिनसम्म 9वटा स्वरूपको आराधना हुन्छ। हे माता भवानी, आज घटस्थापनाका दिन छ, तपाईको शैलपुत्री स्वरूपलाई मेरो नमन छ भनेर फूल, चन्दनहरू, विशेष गरेर चाहिँ उहाँलाई सेता फुलहरू, सेता अक्षताहरू अर्पण गरेर त्यही हामीले शैलपुत्रीलाई पूजा गर्नुपर्छ। 9वटा प्रतिमाहरू छन् भने विशेष गरेर पहिलो प्रतिमामा विशेष पूजा आराधनामा, अरूमा चाहिँ सामान्य चन्दन हामीले अर्पण गर्नुपर्छ। यसरी तपाईले यो दिनमा शैलपुत्री स्वरूपको पूजा गर्नुहोस् र दोस्रो दिन ब्रह्मचारिणी स्वरूपको पूजा गर्नुहोस्, तेस्रो दिन चन्द्रघण्टा स्वरूपको पूजा गर्नुहोस् र 2 दिनसम्म फेरि कात्यायनी स्वरूपको पूजा आराधना गर्नुहोस्। असोजको 9 र 10 गते, सेप्टेम्बर 25 र 26 को दिनमा 2 दिनै कात्यायनी स्वरूपलाई सम्झेर हामीले पूजा गर्नुपर्छ। र त्यसपछि अरू हामीले पाँचौं दिनमा स्कन्दमाता स्वरूपको पूजा आराधना गर्नुपर्छ, छैटौं दिनमा कात्यायनी स्वरूपको पूजा गर्नुपर्छ र सातौं दिनमा हामीले कालरात्रि स्वरूपको पूजा गर्नुपर्छ, आठौं दिनमा महागौरी स्वरूपको पूजा गर्नुपर्छ भने नौौं दिनमा अर्थात् असोजको 15 गते अक्टोबर 1 को दिनमा हामीले सिद्धिदात्री स्वरूपको पूजा आराधना गर्नुपर्छ। यसरी 9 दिनसम्म 9 प्रकार भगवतीको हामीले पूजा आराधना गरेर अगाडि बढ्नुपर्छ।
यसरी तपाईले घटस्थापना गर्नुहोस् र बेलुका भोलि बिहान पूजा गर्दाखेरि फूल जम्मा गरेर अन्तिम दिनमा फूल बारीमा सेलाउँछौँ। तर अन्य हामीले यसरी गरेर स्थान भराएर प्रत्येक दिन प्रत्येक स्वरूपलाई सम्झेर हामी पूजा गरेर अगाडि बढ्नुपर्छ। अब जमरा छर्ने कर्म हामीले कहिले गर्ने, कसरी गर्ने भनेर सम्बन्धमा कुरा गर्दा जमरा छर्नका लागि घरमा तपाईहरूले चन्द्रमा हेरेर राख्ने चलन छ भने मन्दिरहरूमा प्रतिपदा तिथिकै दिनमा राख्ने चलन छ। तपाईले यो दिनमा साँझसम्ममा राख्न सक्नुहुन्छ। पवित्र स्थानको माटो ल्याएर त्यसमा जमरा भनिने वास्तवमा जौको, तर पनि यसमा मकै, धान, रातो सोरी, गहुँ पनि मिसाउने गरिन्छ। मिसाउँदा फरक पर्दैन। तपाईले मिसाएर त्यसलाई पवित्र स्थानमा ओम ऐं ह्रीं क्लीं चामुण्डाय बिच्चे भन्दै तपाईले ओम दुर्गाय नमः, जय भवानी, तपाईको जमराले हाम्रो जीवनमा सुगन्ध ल्याउन्, ऐश्वर्य ल्याउन्, स्वास्थ्य ल्याउन् भनेर यसरी छर्नुपर्छ। र हामीले नवदुर्गा टपरीमा वा एकै स्थानमा अध्यारो पार्ने गरी हामीले छर्नुपर्छ र प्रतिदिन पूजा गरिसकेपछि जमराको पूजा गर्ने, थोरै जलले सिञ्चन गर्ने कर्म गर्नुपर्छ। जमराको पनि धूप दीप प्रत्येक दिन हामीले गर्नुपर्छ। यो कुरालाई तपाईले जान्नुहोस्। अब घरमा जमरा राख्दै हुनुहुन्छ भने चन्द्रमा हेरेर राख्न सकिन्छ। बेलुका चन्द्रमा उधाएपछि तपाईले लगभग बेलुका 5:17 पछि यो दिनमा असोजको 7 गते सेप्टेम्बर 23 को दिनमा जमरा राख्ने कर्मलाई तपाईले अगाडि बढाउन सक्नुहुन्छ। यसरी यो दिनमा गर्नुहोस्। र झण्डा फेर्ने, आफ्नो देवालयमा मन्दिरहरूमा कतै पनि झण्डा फेर्ने पनि उत्तम समय यहाँ दिएको छ। त्यसका लागि असोजको 7 गते सेप्टेम्बर 23 को दिनमा बिहान 9:53 जाँदा तपाईले पूर्वमुख गरेर झण्डा फेर्ने कर्मलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। फेर्नुहोला। आफ्नो मन्दिरहरूमा गरुण चिन्ह भएको दुर्गाजीको भएको ओम लेखिएको वा त्रिकोण आकार भएको झण्डा लगाउन सक्नुहुन्छ। अब कतिपयलाई यो समयमा के खाने के नखाने भन्दा जसले व्रत लिएको छ तिनले 9 दिनसम्म सकिन्छ भने फलफूल मात्र खाएर व्रत विधान अगाडि बढाउन अत्यन्त उत्तम हुन्छ। सकिएन भने साँझ पूजा गरिसकेपछि शुद्ध शाकाहारी भोजन तपाईले गर्न सक्नुहुन्छ। यो समयमा हामीले यौन सम्बन्ध राख्नु हुँदैन, सकभर तेल खानु हुँदैन, दिउँसो सुत्नु हुँदैन, यो कुरालाई ख्याल गर्नुहोस्। यसरी गरी यो समयमा धेरै बोल्नु हुँदैन, चण्डी पाठहरू सुन्ने, यो समयमा हामीले भजन कीर्तन माताको मन्त्रको जप गर्ने, कम बोल्ने, मानिसहरूबाट अलिक पर रहने, यस्ता कर्महरू हामीले यो समयमा गर्नुपर्छ। यो कुरालाई ख्याल गर्नुहोस्। यसरी जति सक्छौँ यस्तो स्तोत्र पाठ सुन्ने, कथा सुन्ने, भजन गर्ने आदि कर्महरू गर्नुहोस्। यसरी बीचमा व्रत गर्दा गर्दै रजस्वलाको अवस्थामा तपाईँ ठाडो व्रत जस्तो गरी राख्ने, पूजा भने अरूले गरिदिनुपर्छ, आमा दिदी बहिनीको सन्दर्भमा यो कुरालाई ख्याल गर्नुहोस्। व्रत छोड्न मिल्दैन। अब जुठो र सुत्केरी भएको खण्डमा पनि हाम्रो यहाँ हेरेर मातासँग क्षमा मागेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो यहाँ हेरेर व्रत रोकिन जान्छ, हाम्रो व्रत भङ्ग हुने गर्छ। मातासँग क्षमा मागेर, आमा सकिएन, मबाट हुन सकिएन, मलाई क्षमा गर्नुहोला, अर्को वर्षमा म फेरि तपाईँको सेवा पूजा आराधना गरेर अगाडि बढ्नेछु, क्षमा मागेर अगाडि बढ्नुपर्छ। विदेशमा हुनुहुन्छ, अप्ठ्यारो मन छ भने अरू केही नसके पनि यो समयमा हामीले चाहिँ प्रत्येक दिन नुहाएर बिहानको समयमा दुर्गाका फोटोहरू यसरी गरेर दियो बाल्ने, एउटा कलश स्थापना गरेर धूप गर्ने सक्छौँ, दीपक गर्ने सक्छौँ भने गर्नुहोस्। स्तोत्र पाठहरू सुन्ने, भजन गर्ने, सङ्गीत गर्ने, अलिकति भगवतीको जप गर्ने, लसुन प्याज मासु माछोबाट पर रहने, अरू नसके पनि मासु माछा यो समयमा नखाने, यो समयमा गुरु मन्त्रहरू जप गर्ने, दिएका मन्त्रहरू जप गर्ने, पाठ गर्ने गरे पनि ठूलो ऊर्जाको प्राप्ति हुने गर्छ। यो अत्यन्त ठूलो शुभ समय हो, जुन समयमा गरिएका पूजा पाठ, जप, ध्यान, कीर्तन, मन सबै करोडौँ गुणा फलदायी हुने गर्छ। समस्त जगतको आधार शक्ति माता भवानी हुनुहुन्छ। यसरी तपाईँले यो समयमा गरेर अगाडि बढ्नुपर्छ। व्रत बस्न नसकेकाहरूले यति भए पनि गर्नुहोला। यसरी गरी कन्या पूजाको सन्दर्भमा पहिलो दिनदेखि नवरात्र बुझेर प्रत्येक दिन एक एक कन्या पूजाउँदै गरेर 9 कन्या पूजाउनु पनि सक्छौँ, नत्र अन्तिममा तपाईँले पूजा गर्न सक्नुहुन्छ। कन्याहरू 2 वर्षदेखि 10 वर्षको समयसम्मका भएमा अत्यन्त राम्रो हुनेछ। यसरी गरेर 3 दिन 4 दिन व्रत विधान गर्ने जनाहरूले पनि यो नवरात्रभरि लसुन प्याज मासु माछा जस्ता अभक्ष्य चिज खान मिल्दैन। यो कुरालाई ख्याल गर्नुहोस्। व्रतको दिनमा व्रत हुन्छ, आए पनि शुद्धता हामीले राख्नुपर्छ। यसरी तपाईहरू बुझेर अगाडि बढ्नुहोला। केही कुराहरू अझै बुझ्न नभएको भए तपाईले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। समस्तको व्रतहरू पूर्ण हुन्। भगवती दुर्गाले तपाईका शुभ मनोकामनाहरूलाई पूर्ण गर्नुहोस्। हाम्रो नेपाल राष्ट्र चाँडै समृद्ध होस्। भगवतीसँग यही कामना गर्दै समस्तमा यो घटस्थापनाको अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु र यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। यदि तपाईँ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सबैको ज्योतिषलाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। धन्यवाद।